यसमा मैले एउटा कुरा चाहिँ जोड्न खोजेको चाहिँ के छ भन्दाखेरि, अघि नै शिल्पाले र नाजिरले पनि भनेको कुरामा चाहिँ कतै न कतैबाट केही न केही अरू पनि कहिलेकाहीँ गर्नुपर्छ एज एन एक्टर, होइन? म आज बिहान रियलाइज गरेको कुरा है मैले यो, होइन, आज बिहान, अनेस्ट होइन, बिहान क्रिस्टियानो रोनाल्डोलाई नचिन्ने कोही छैन।
छैन।
क्रिस्टियानो रोनाल्डोलाई, होइन, रोनाल्डोको, this is so funny, रोनाल्डोले YouTube page खोलेछन्, होइन?
Yes.
90,
अनि मैले बिहान हेरेँ कि, होइन, कति पुगेछ त रोनाल्डोको युट्युब पेजमा भन्दाखेरि लगभग 30 मिलियन पुग्न लाग्छ कि, होइन? अहिलेसम्म त मोस्ट प्रोबब्ली पुगि पनि सक्यो होला। बिहान थियो त्यो 40 मिलियन पुगिसक्यो।
40 मिलियन, 40 मिलियन पुगिसक्यो, पुगिसक्यो।
सरी, my bad, होइन, त्यो नम्बरसँग मतलब भएन। मैले हेरेँ कि के के चाहिँ हालेर रहेछ भनेर, होइन? अनि त्यहाँ भिडियोहरू यस्तो मजाको भिडियो आउनु थालेछ जहाँ चाहिँ मैले कसरी गरेँ त, होइन, अथवा म के सिक्दैछु त। मोस्ट प्रब्ली क्रिस्टियानो रोनाल्डोले इन्साइट दिन खोजे होला क्या आफ्नो जिन्दगीको बारेमा कि, होइन? सो मेरो सजेसन चाहिँ, होइन, कतिजना साथीहरूलाई हुनसक्ला कि क्रिस्टियानो रोनाल्डोले नै त्यो लेभलमा पुगिसके व्यक्ति के, like Cristiano Ronaldo, he has all the money in the world, the most recognizable face in the planet.
One single island उहीसँग छ है।
हो, होइन, सबै थोक गरिसके व्यक्तिले समेत कतै न कतैबाट चाहिँ यो नयाँ जे भए पनि युट्युब पुरानै मिडियम हो, तर यो मिडियमबाट पनि म केही न केही चाहिँ आफ्नो फ्यान्सहरूलाई चाहिँ दिन्छु भनिसकेपछि, होइन, सरी, 30
त्यही त।
ए, 30 point नै पुग्यो?
million, 30.2 million, होइन, 19वटा video.
ए, 30 नै रहेछ।
Go to the videos त।
A, मैले भ्युज चाहिँ 40 मिलियन काउन्ट गरेर रहेछ।
ए ओके, सबसे ओल्डेस्टमा जानु त, एक दिन अगाडिको, होइन? सो यहाँबाट when I met the most famous Cristiano छ, होइन, this is how I overcame adversity in life भन्ने छ कि। यो भिडियो हेरिरहेको थिएँ कि मैले, होइन, एकदम छोटो थियो, होइन, तर त्यो उनले आफ्नो इन्साइट चाहिँ राखिरहेछन् कि यसमा, होइन, उनले, उनको टिमले, होइन, this is how I manage the pressure of being Cristiano भन्ने छ कि। त्यो भिडियो म सबैलाई रिक्वेस्ट गर्छु कि हेर्नु भनेर, होइन, किनभने the one of the most recognizable face in the world, one of the most hardworking person in the world, होइन, र आजको दिनमा युट्युबमा आएर उनले सेयर गरिरहेछन् कि भने।
यो कुरा म भनिहालेँ ल एउटा, यो मैले रिलेट गर्न भनौँ न फिल भएको कुरा होइन, त्यो मैले सबै भिडियोहरू त हेरेको छैन, जस्ट न्युजहरू पढिरहेको थिएँ अनि त्यो इन्टरनेसनल न्युजहरू जति आइरहेको थियो उहाँको।
Please, please, please.
कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी आर्टिस्टहरू हामीलाई चाहिँ त्यो एउटा सोसल क्यारेक्टरिस्टिक बनाइदिइसकेको हुन्छ कि न्युजले, होइन, त्यो ग्ल्यामराइज गरिदिइसकेको हुन्छ कि हाम्रो व्यक्तिगत जिन्दगीहरू, होइन। अनि मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ ए है नाजिर हुसेन, शिल्पा मास्के घर होला, गाडी होला, होइन, एकदम त्यो न्युजहरू यसरी नै आइदिरहेको हुन्छ नि त, होइन। लाइक हामी जहाँ जान्छौँ होइन, डिजाइनर वेयर लाएर गइरहेको हुन्छौँ, देखिँदा देखिरहेको हुन्छौँ होइन। तर एउटा पोइन्टमा पुग्दाखेरि चाहिँ कस्तो त्यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेरो पर्सोना, मेरो रियल पर्सोना पनि देखाउन पाए हुन्थ्यो अडियन्सलाई, होइन। म जे हो, म ट्रु जे हो त्यो चाहिँ देखाउन पाए हुन्थ्यो, किनभने मिडियाबाट आइरहेको चिजमा जे हो त्यो देखिँदैन कि, कहिले पनि देखिँदैन चाहेर, होइन।
त्यही हो।
अनि मैले रिलेट गरेको कुरा कि म नसकेको कुरा पनि हो। म जस्तो मेरो अहिले नै मेरो मोबाइलको ग्यालरी हेर्नुहुन्छ भने मैले भिडियोहरू, मैले विन्टरमा बनाएको गलबन्दी बुनेर बनाएको भिडियोहरू छ, म आफैले आफ्नै लागि स्वेटर बनाएर बुनेको भिडियोहरू छ, घरमा गार्डन छ, गार्डनमा भनौँ न अब अहिले घिरौँला फरिरहेको छ, that is also me, होइन। म अब के अरे मिडियामा आएर यसरी सुकिलो मिकिलो लुगा लगाएर यहाँ बसेर चट्ट अलिअलि अङ्ग्रेजी घुसाएर चाहिँ बोल्ने मान्छे मात्रै होइन, म घरमा मेरो आफ्नो ठाउँमा मेरो आफ्नो सर्कलमा चाहिँ म जे हो म त्यो पनि मै हो है, होइन। त्यो रङ्गिन चाँदीको पर्दामा देखिने मान्छे मात्रै चाहिँ नाजिर हुसेन होइन, त्यो बाहेक म जे हो त्यो पनि हो भनेर चाहिँ मैले त्यो एक दुईवटा भिडियो हेर्दा क्या रिलेट भएको थियो कि मलाई चाहिँ। अनि मलाई लाइक अनि भाइ छ एकजना जसलाई चाहिँ मैले एकदम प्लान चाहिँ बनाएको 2 वर्ष भइसक्यो होइन, लाइक ल आयुष रेप्सन ल अब हामी भिडियो खिचौँ होइन, पोएट्री पनि हेर यति धेरै भइसक्यो, पोइमलाई जङ्गलमा जाउँ रेकर्ड गरौँ अनि हालौँ, that's also me, I do write होइन। अनि त्यही मैले भनेँ नि, मलाई त्यो माटोसँग खेल्न मन लाग्छ, म बुन्छु, म लेख्छु होइन। त्यो घरमा केही भयो भने त्यो फर्निचरको सामान उस्तो भने जुत्ताको ऱ्याकमा आफै बनाइ, उसलाई थाहा छ, जुत्ताको ऱ्याक आफै बनाइदिन्छु होइन।
त्यही त।
अनि त्यो पनि म हो होइन।
मेकअप गरेर आएर चट्टै यो मुख पुग्छ भने अलिक डार्क सर्कल भएको, लाइक तपाईँ त्यो नितान्त व्यक्तिगत गाउँमा या सहरमै त्यो विदाउट मेकअप लाइक जेन्युनली मान्छे जस्तो हो, म पनि त्यस्तै हो भनेर चाहिँ अलिकति रिलेट गराउन चाहिँ चाहिरहेको होइन। तर 2 वर्ष भइसक्यो, न युट्युब खोल्ने आँट आयो न मसँग भएको भिडियो पोस्ट गर्ने आँट आयो क्या होइन। अनि यो कुरा आउँदाखेरि चाहिँ त्यो अघि बिहाइन्ड the scene पनि इन्फ्लुएन्सको कुरा गरिरहनु भएको थियो नि होइन। सो यस्तो यस्तो चिजहरूले चाहिँ क्या एनर्जी आउँछ भने ओहो अहिले नै आएर चाहिँ हालेर चाहिँ मैले अस्ति बुनेको, पोहोर साल बुनेको त्यो यस्तो ब्यागी स्वेटर छ, आफैले बुनेको होल प्रोसेसको बुनेको भिडियो छ, त्यो हालिदिउँ कि के हो भने जस्तो लाग्ने।
होइन, हामी फेरि हामी धेरै सोच्ने पनि हुँदो रहेछ कि when you put out
गरिहाल्यो हो।
overthink
our work on like whatever our personal life on social media. ल अब हामीलाई त हाम्रो फ्यामिली मेम्बर फ्रेन्ड्सले मात्रै हेर्ने होइन, होल अडियन्सले हेर्ने हो, ला के भन्ला त, कसरी जज गर्ला त भन्ने त्यो आउँदो रहेछ क्या दिमागमा।
के भन्ला।
अनि फेरि कस्तो सबैलाई चाहिँ एक्टर एक्ट्रेस हुन्छ नि, यो ग्ल्याम फिल्म भन्ने बित्तिकै यिनीहरू चाहिँ एकदमै घमण्डी छ, तिमीले भने जस्तै एकदमै राम्रो राम्रो बुटिक लुगाहरू डिजाइनर वेयर्सहरू लगाउने, टक्क गाडीमा आउने जाने। तर we have our personal life. अनि मैले लास्ट टाइम एक्सपिरियन्स गरेको चाहिँ I went on solo trek to ABC. अनि अन the way म एक्लै ट्राभल गरिरहेको थिएँ, अनि कतिले चिन्नुभयो कतिले चिन्नु भएन। अभियसली अब ट्रेकिङ गियर यताउता जहिले हामी फुल मेकअपमा देखिरहेको होइन। अनि कतिले चाहिँ चिनेपछि तपाईँ सेलिब्रिटी जस्तो मान्छे, तपाईँहरू पनि यस्तो एक्लै ट्रेकिङ हिँड्नुहुन्छ त, त्यो हुन्छ। अनि के हुन्छ, अनि कस्तो धेरै क्युरियोसिटीहरू किन दाइ, हामी पनि अब नर्मल मान्छे हो होइन, कोही हाम्रो पनि रहर हुन्छ हिँड्नलाई के गर्नलाई। मलाई चाहिँ एकदमै ट्रेक गर्नु मन लागेको थियो एक्लै। अनि I just यसरी नहेर्नु, सेलिब्रिटीहरू यसरी एक्लै ट्रेकिङ गरेर हिँड्दैन भन्ने थियो क्या होल थिङ चाहिँ। But at the same time when I put out that I went on solo trek यताउता, I think धेरैजना young girls were very inspired to go on a trek. अन्त okay, Shilpa Maskey is also going solo trek, we should also do it जस्तो पनि धेरैको मलाई मेसेजेसहरू आएको थियो क्या। So it was kind of a fresh breath for me as well.
No, that's fantastic. र नाजिर यसमा चाहिँ होइन, I give you example होइन, कपल अफ इक्जाम्पल चाहिँ हजुरहरू सबैजनालाई होइन। यो त्यसैले पनि मैले सुकुल गफको कुरा गरेँ हो कि, किनभने म पनि सुकुल गफबाट इन्सपायर्ड भयो कि, honest to God, honest to God होइन। यो यहाँ बन्नलाई सुकुल गफको कतै न कतैबाट त्यो छ कि होइन, त्यो त्यसको त्यो वजन छ कि यहाँ पनि होइन।
हजुर।
र यस्तो हाँस उठ्छ कि मलाई होइन, हिजो रातिको कुरा हो कि यो शिल्पा होइन, मैले टच बेस गर्छु, हामीसँगै एउटा कार्यक्रममा थियौँ, त्यहाँ कतिजना साथीहरू पनि भेटेँ मैले होइन।
Yeah.
कतिजना साथीहरू त्यहाँ कतै न कतै डिजिटलमा केही न केही गरिरहनु भएको थियो कि होइन। त्यहाँमध्ये कोही साथीले डिजिटलमा म कहिले पनि गर्दिनँ, यसरी त म देखाउँदिनँ, म यसरी त कुरा गर्दिनँ भन्ने साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो कि, क्यामेरा अन गरेर बसिरहनु भएको थियो।
भयो।
कतिजना पत्रकार साथीहरू यहाँ आउनु पनि भएको छ होइन, जसले आफ्नै डिजिटल च्यानलहरू खोलेर आज गर्दै हुनुहुन्छ होइन। मेजोरिटीले यो युट्युबलाई सबसे धेरै गाली गर्ने साथीहरू आज युट्युबमै बसेर एक्सप्लेनर गर्दै हुनुहुन्छ होइन, आफ्नो थट प्रोसेस, आफ्नो भ्यू पोइन्ट राखिरहनु भएको छ होइन। त्यो समयसँग जो जो बदल्यो बदल्यो
बदलियो।
बदल्यो।
होइन। अब कतिलाई त्यो मनै छैन होला, गर्नै मन छैन होला होइन, गर्नुभयो नि त नि होइन। त्यो फर्स्ट स्टेप सबसे हार्डेस्ट हुँदो रहेछ कि।
हो।
हिजो कस्तो फनी भएको थियो कि होइन, हिजो म दुईजना कन्टेन्ट क्रिएटर्सहरूसँग, कन्टेन्ट क्रिएटर नभएर ट्राभलर्ससँग कुरा गरिरहेको थिएँ होइन। एकजना चाहिँ बेलायतबाट आउनु भएको रहेछ, अनि भर्खर वान वे टिकट काटेर नेपाल आएर चाहिँ 7 महिना बसेर ट्राभल गर्दै हुँदो रहेछ। एकजना चाहिँ लगभग भइसक्यो उहाँ 5-6 वर्षदेखि होइन ट्राभल गरेर आएको होइन, अनि खिचेर पनि उहाँले राखिरहनु भएको छ कति धेरै सोजहरू होइन। अनि त्यो भाइले अस्ति दाइ तपाईँले एउटा अमेरिकन दूतावासको एउटा कन्टेन्ट क्रिएटर्स मेलामा एकथोक भन्नुभएको थियो, त्यसले चाहिँ म इन्सपायर भएर चाहिँ मैले के अरे डिजिटलमा चाहिँ आफ्नो भिडियो राख्न थालेँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि होइन। So you never know how you inspire somebody के।
Yeah.
त्यो नाइजरको त्यो लुकेर बसिरहेको त्यो फोनमा त्यो एउटा भिडियोले मेबी अर्को 100वटा नाजिरलाई चाहिँ इन्सपायर गर्छ थिएटर जोइन गर्नलाई, you never know. अथवा एउटा नाजिरलाई इन्सपायर गर्छ कि हुन्छ नि। अनि त्यो गर्ने बित्तिकै you won. Same thing with you, like I have seen your video, honest to God Shilpa, like हुन्छ नि।
होइन, उता भने यस्तो राम्रो नाच छ होइन, त्यो डान्सकै भिडियो मात्रै बनाएर हाल्यो भने पनि युट्युबमा होइन, यति सिङ्गर साथीहरू पनि हुनुहुन्छ होइन।
म खिच्छु पनि होइन, तर मलाई त कहिले कहिले त हाल्ने आँट पनि आउँदैन कि। लाइक म
लाइक सोसियल मिडियामा पनि त्यही कि कस्तो ओभर थिङ्क चाहिँ अब हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अघि उसले सुरुमा उठाएको कुरा कि फेरि फेरि म दोहोऱ्याउनु त्यहीँ पुग्दैछु फेरि होइन।
हामी ओभर थिङ्क।
त्यो इमोसनल तपाईँले नै भन्नुभएको कुरा पनि होइन, त्यो इमोसनल हुन्छ एक्टरहरू, आर्टको मान्छेहरू भने जस्तो होइन। अनि त्यो इमोसनल यसरी नै भइदिन्छ कि कुनै कुनै पोइन्टमा मैले फ्यु मेरो इन्स्टाग्राम नै स्क्रोल गरेर हेर्ने हो भने चाहिँ दुई तिनवटा त्यो पोएमको भिडियोहरू हालेको थिएँ कि, अनि यस्तो दामी रेस्पोन्स पनि आएको कि, अनि त्यस्तो दामी रेस्पोन्समा चाहिँ दुई चारजनाले चाहिँ एक्टर भएर कि राइटर जसरी बने भएर हिँडिरहेको ह्यान त्यान होइन होइन, यसो दुई चारजना अलिक दामी दामी एक्टरहरूको फिल्म हेरेर अझ एक्टिङ निखार्दै जाऊ कि राइटर जस्तो भएर हिँडिरहेको यताउता भने त्यो दुईवटा कमेन्टले छोएको हो क्या होइन।
अँ। उम्, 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 उम्,
लाइक ए हो र भनेर मसँग भएको मैले प्लान नै गरिसकेँ, खिच्नलाई प्लान नै गरिसकेको पोएमहरू पनि ल ठिकै छ, अलि म अलिकति सास फेर्छु, म अलिक पछि जान्छु भनेर भने कि होइन।
अँ,
अनि अब त्यही अब यो चिज चाहिँ चेन्ज कसैले पनि गराउन सक्दैन मेरो जिन्दगीमा, मैले गर्ने हो त्यो पनि थाहा छ होइन।
उम्,
तर त्यही उसले भने जस्तो ओभरथिङ्क चाहिँ भइदिने रहेछ क्या एज एन एक्टर। फलानुले मलाई यस्तो भने हो त नि, म त एक्टर पो हो त है, म किन यस्तो गरिरह भने जस्तो त्यो घोचिहाल्ने लागिहाल्ने खालको जात हो क्या हामी
उम्,
पिस अफ एडभाइस ल प्लिज है, प्लिज, म हात जोड्छु, म हात जोड्छु, म हात जोडेर भन्छु होइन, मेरो सबै साथीहरूलाई म यो भन्छु कि स्पेसली आर्टको साथीहरूलाई अहिले धेरै भन्छु, किनभने हामी अहिले धेरै इमोसनल छौँ होइन। मैले आफूलाई पनि जोडेँ यसमा होइन, कसैले केही चुसुक्क भनिदिइहाल्ने बित्तिकै आँसु चुरुक्क आइहाल्छ होइन, यहीँ भन्ने बित्तिकै कति रुवाएको छु म यहाँ होइन।
उम्, उम्,
कमेन्ट नपढ साथी, मेरो दोस्त, कमेन्ट जस्तो कुरा चाहिँ मान्छे अरू मान्छेको ओपिनियन चाहिँ लिनु भएन।
है।
मोस्ट प्रब्लली त्यो मान्छेलाई नै आफै थाहा छैन उसले के उसले जिन्दगीमा के गरिरहेछ भनेर होइन, उसको ओपिनियन लिने यार,
एक्ज्याक्टली.
उम्।
त्यो चाहिँ हुँदैन। त्यो चाहिँ स्पेसली दुईजनालाई त होइन हुँदैन।
एकदम गाह्रो छ त्यो आदत हटाउनुको लागि।
म युट्युब भोलि युट्युब खोलौँ है भोलि। ए त्यो सुन हो, कमेन्टको कुरा गर्दा तिमीलाई
युट्युब नखोले पनि कमेन्ट नपढ साथी।
अँ, अँ,
याद छ कागजपत्रको बेलामा मलाई के भएको थियो टेररिस्टवाला?
कसले के रे
ए अँ,
कागजपत्रको
उम्,
बेलामा चाहिँ के भयो भन्दाखेरि चाहिँ फोटो हालिरहेको हुन्थ्यो क्या हामीले सँगै, अनि के अरे अनि मधिसे होइन, लाइक हुन्छ नि हिरोइन, हाम्रो हिरोइनसँग यसरी धेरै रोमान्टिक भएर फोटो नहाले यता त्यता, तँलाई टेररिस्ट होइन, नेपाल छोडेर जा, तेरो सुटिङमा आएर तँलाई गोली हानेर मार्छु, एउटा
उम्, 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 अँ,
आतङ्कवादी,
अँ,
आतङ्कवादी बनाइदिएर मलाई म एउटा फोटो हाल्दाखेरि एकैछिनमा त्यो 100-150वटा कमेन्ट आउँथ्यो होइन।
ए हो, एकचोटि आएको थियो।
त्यहाँपछिबाट त म आफै स्कुटरमा चाहिँ लाइक शिल्पा ल लाइक कहाँ जाने, के लाउने, कसरी जाने भनेर स्कुटरमा लाइक हामी इन्टरभ्यूमा कुदिरहेको थियौँ।
उम्, उम्,
म त्यहाँपछिबाट ट्याक्सीमा जान थालेँ डर लागेर। मैले कमेन्ट अफ गरेको थिएँ कि इन्स्टाग्रामको।
कसैले केही गरिहाल्ला कि भन्ने डर पनि थियो।
उहाँले कस्तो डर त भइहाल्छ नि होइन, बन्दुकै हान्छ तेरो सुटिङमा आएर तँलाई भनेपछि डर लाग्दैन।
थ्रेटै आयो, डेथ थ्रेटै आयो।
अँ अनि टेररिस्ट बनाइदियो मलाई।
अँ, हुन्छ।
अनि उसँग चाहिँ कुरा हुन्थ्यो, अनि म क्या गाह्रो हुन्थ्यो म।
अहिले याद आयो मलाई। गाह्रो हुन्छ कहिले कहिले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.